मिनासान कोन्निचिवा। के तपाईले जापानी भाषा अध्ययन गरिरहनु भएको छ? जेएफटी बेसिकको फर्म कसरी रिजर्भेसन गर्ने भन्ने कुराको समस्यामा हुनुहुन्छ भने म आज यस भिडियो मार्फत तपाईहरुलाई सम्पूर्ण प्रोसेसहरू सिकाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। फर्म रिजर्भेसनको लागि पर्मेटिक जापानको साइटमा गएर भर्नुपर्ने हुन्छ, जसको लिङ्क म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। फर्म रिजर्भेसनको लागि मोबाइल ल्यापटपबाट चाहिँ प्रोसेसहरू सेम हुन्छ। तपाईले आफ्नो मोबाइलको गुगल या गुगल क्रोम के हुन्छ त्यसको सर्च बारमा गएर जेएफटी नेपाल भनेर सर्च गर्नुहोस्। अनि त्यसपछि तपाईलाई वेबसाइटहरू देखिनेछ, जसमा सुरुमा आउने Japan foundation test for basic Japanese JFT basic भनेर दिएको छ। यो वेबसाइटमा चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईको पर्मेटिक जापानको साइट खुल्नेछ। यसलाई चाहिँ यस्तो खालको इन्टरफेस खुलिसकेपछि थोरै तल स्क्रोल गर्नुहोस् र लगइन रिजर्भेसन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि थोरै तल स्क्रोल गरिसकेपछि लगइन रिजर्भेसन भन्ने अप्सन आउनेछ, फेरि त्यसमा क्लिक गर्नुहोस्। कृपया ध्यान दिनुहोला, तपाईले चाहिँ रिजर्भेसनको दिनमा चाहिँ डाइरेक्टली लगइन पेजमा जाने छैन, तपाईलाई चाहिँ त्यहाँ केही समय देखिनेछ। त्यो भनेको तपाईलाई वेटिङ रुममा राखिनेछ। फर्म रिजर्भेसनको लागि भिडभाड नहोस्, फर्म भर्न सजिलो होस् भनेर चाहिँ वेटिङ रुमको सिस्टम नयाँ अपडेट भएको छ अहिले। त्यसमा चाहिँ तपाईलाई चाहिँ जति पनि अब कति मिनेट, 5-10 मिनेट, 20-30 मिनेट, जति समय देखाउँछ तपाईले त्यो समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। अनि तपाईको पालो चाहिँ त्यो समय अगाडि नै आयो भने तपाईको चाहिँ लगइन स्क्रिन खुल्नेछ। अनि तपाईले ध्यान दिनुहोला, त्यो ब्राउजरलाई चाहिँ पटक पटक क्लोज गर्ने ओपन गर्ने चाहिँ नगर्दा नै राम्रो। तपाईले चाहिँ त्यसो गर्नुभयो भने तपाईलाई झन् समय थपिन सक्छ। त्यही भएर तपाईलाई चाहिँ जति समय देखाइएको छ तपाईले वेट गर्नुहोस् र लगइन स्क्रिन खुलिसकेपछि फर्म रिजर्भको लागि प्रोसेस अगाडि गर्नुहोस्। अनि ध्यान दिनुहोला, स्क्रिन खोलिसकेपछि तपाईलाई चाहिँ म्याक्सिमम 20 मिनट जतिको समय दिइनेछ। 20 मिनटभित्र तपाईले फर्म भरिसक्नुपर्नेछ, होइन भने तपाईलाई फेरि पनि वेटिङ रुममा राखिनेछ। अनि लगइन स्क्रिन आइसकेपछि तपाईले यहाँ चाहिँ आफ्नो पर्मेटिक आइडी र पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। पर्मेटिक आइडी अब के हो, कसरी बनाउने भन्ने कुराको समस्यामा हुनुहुन्छ भने मैले यसअघि पर्मेटिक आइडी बनाउने तरिकाहरू सिकाइसकेको छु, जसको भिडियो मेरो युट्युब च्यानलमा पनि छ र मैले यो डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिनेछु, त्यहाँबाट हेरेर पनि आफ्नो पर्मेटिक आइडी बनाउनुहोस् र त्यसपछि फर्म रिजर्भेसनको लागि अगाडि बढ्नुहोस्। अनि पर्मेटिक आइडी टाइप गर्नुपर्ने हुन्छ। पर्मेटिक आइडी टाइप गर्दा चाहिँ तपाईले आफ्नो पर्मेटिक आइडी अगाडि जेपी भनेर लेखिएको हुन्छ, जेपीको चाहिँ सबै क्यापिटल चाहिँ टाइप गर्नुहोस्। तपाईले चाहिँ यसमा स्मल टाइप गर्नुभयो भने तपाईलाई चाहिँ लगइन हुने छैन तपाईको आइडी पासवर्ड चाहिँ। अनि जेपी टाइप गर्नुहोस् र कुनै पनि स्पेस नदिएर आफ्नो जेपी नम्बरहरू चाहिँ टाइप गर्नुहोस्, कुनै पनि स्पेस, कुनै पनि अरू क्यारेक्टरहरू नराख्नुहोस्। अनि त्यसपछि आफ्नो पासवर्ड टाइप गर्नुहोस्। अनि पासवर्ड टाइप गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईले अलरेडी पहिले पनि अब जेएफटी बेसिकको इक्जाम दिनुभएको छ भने यहाँनिर तपाईको डिटेलहरू देखिनेछ, होइन भने तपाईको यस्तो खालको इन्टरफेस खुल्नेछ। यसमा चाहिँ अनि त्यसपछि तपाईले यहाँ रिजर्भ टेस्ट, तपाईले डेट रिजर्भ गर्नुभयो, रिजर्भ टेस्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईको टर्म एन्ड कन्डिसनहरू देखाइएको छ। यहाँ चाहिँ तपाईले चाहिँ त्यो दिन पढ्न चाहिँ नलाग्नुहोस्, यसमा चाहिँ के के हुन्छ त्यो टर्म एन्ड कन्डिसनहरू सिकाइएको छ। यसलाई चाहिँ स्क्रोल गर्नुहोस् र लास्टमा चाहिँ I agree भन्नेमा क्लिक गरेर I एग्रीमा क्लिक गर्नुहोस् र एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि तपाईको पर्सनल डिटेलहरू देखिनेछ, ओके गरिदिनुहोस्। अनि त्यसपछि यहाँ चाहिँ तपाईको आफ्नो इन्फर्मेसन चेक गर्नुहोस्, तपाईको नामहरू सही छ कि छैन त्यो चाहिँ चेक गर्नुहोस्। यदि तपाईको नाम थरमा मिस्टेक छ भने, स्पेलिङ अब तपाईको नागरिकता पासपोर्ट भन्दा फरक पर्यो, अब अरू डकुमेन्ट अनुसार फरक पर्यो भने तपाईले इक्जाम दिएको कुनै पनि भ्यालु हुँदैन, तपाईले इक्जाम दिन पाउनुहुने छैन, या त इक्जाम दिइसकेपछि पनि तपाईले जापान जान चाहिँ पाउनुहुन्न, त्यो सर्टिफिकेटको चाहिँ कुनै भ्यालु हुँदैन। त्यही भएर आफ्नो नाम चाहिँ क्लियरली चेक गर्नुहोस्। यदि समस्या छ भने त्यसलाई चाहिँ नयाँ पर्मेटिक बनाएर पनि भर्न सक्नुहुनेछ, नयाँ आइडी बनाएर भर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईको सबै कुराहरू ठिक छ भने कन्टिन्यूमा क्लिक गर्नुहोस्।
अनि त्यसपछि एग्रिमेन्टको कुरा आउनेछ। एग्रिमेन्टमा चाहिँ अब यसमा चाहिँ तपाईँले त्यो पढ्न चाहिँ नलाग्नुहोस्, स्क्रोल गरेर तल लास्टमा जानुहोस्। अनि लास्टमा गइसकेपछि एग्री एन्ड कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अनि त्यसपछि आफूले फर्म भर्न चाहेको अब केमा चाहेको त्यो चाहिँ चुज गर्ने अप्सन आउनेछ। यस बक्सभित्रको साइडमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ यहाँ जेएफटी बेसिक मात्र यहाँ एउटा मात्र देखिएको छ, त्यही भएर देखिन्छ, तपाईँलाई त्यो चुज गर्न सजिलो हुनेछ। जे छ त्यसमा क्लिक गरिदिनुहोस्। Japan foundation test for basic Japanese यसमा क्लिक गरिसकेपछि नेक्स्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको पर्सनल डिटेलहरू अपडेट गर्ने अप्सन आउनेछ। अनि तपाईँले यसमा चाहिँ ध्यान दिनुहोला, रिक्वायर्ड लेखिएको कुरामा चाहिँ कम्पलसरी भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ विशेष ध्यान दिनुपर्ने अब तपाईँको जन्ममिति अनि तपाईँको जेन्डर, नेसनालिटी र नेटिभ ल्याङ्ग्वेज, यो चारवटा कुरा चाहिँ एकदम मिस्टेक नगरेरै भर्नुहोस्। अनि त्योदेखि तलतिरको कुराहरू पनि मिस्टेक चाहिँ नगर्नुहोस्। तपाईँले चाहिँ आफ्नो डेट अफ बर्थ चाहिँ एडीमा राख्नुपर्ने हुन्छ। अनि डेट अफ बर्थ चाहिँ यहाँ चाहिँ चुज गर्नुहोस्। आफ्नो एडी डेट अफ बर्थ चाहिँ ध्यान दिइराख्नुहोस्। मैले चाहिँ एउटा डेट अफ बर्थ चुज गरेँ, मैले ऱ्यान्डमली तपाईँहरूलाई सिकाउँदैछु। अनि त्यसपछि आफ्नो जेन्डर चुज गर्नुहोस्, मेल फिमेल अब के हो चुज गर्नुहोस्। त्यसपछि आफ्नो नेसनालिटी भनिसकेपछि नेपाल, अब हामी नेपाल चुज गर्नुहोस्। अनि त्यसपछि नेटिभ ल्याङ्ग्वेज अब तपाईँले नेपाली चुज गर्नुहोस्। अब मातृभाषा के हो भनेर सोधेको हो, नेपाली चुज गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ अब तपाईँले चाहिँ कुन स्किल टेस्टमा जापान जान चाहन्छ भनेर सोधेको हो। Please select the skill exam that you have taken will be taking to apply for specific skill worker in Japan. तपाईँले कुन स्किलको इक्जाम दिएर जापान जान चाहनुहुन्छ भनेर चाहिँ सोधेको छ। अनि तपाईँले चाहिँ आफूले कुनमा जाने त्यही अनुसार चाहिँ एउटा चुज गर्दा हुन्छ। जस्तो मैले एउटा फुड सर्भिस चुज गरेँ। अनि त्यसपछि थोरै तल स्क्रोल गरेर जानुभयो भने have you ever been to Japan? If yes please select the purpose. तपाईँ पहिले जापान जानुभएको छ भनेर सोधेको हो। होइन, no I have not been to Japan before, यस अघि म जापान गएको छैन भन्ने भयो। अनि त्यसपछि कति समय भाषा पढेको भनेर सोधेको छ। म्याक्सिमम् 4 महिना ओभर 3300 घन्टा ओभर नै पढेको हुन्छ, ओभर 300 घन्टा राख्दा हुन्छ। अनि त्यसपछि अब कुनै कम्प्युटर बेस इक्जामहरू दिएको छ भनेर सोधेको छ। यदि तपाईँले यसअघि जेएफटी बेसिकको दिनुभएको छ भने जेएफटी बेसिक चुज गर्नुहोस्, या त कुनै पनि कम्प्युटर बेस इक्जामहरू दिनुभएको छ भने त्यही अनुसार चुज गर्नुहोस्। यदि छैन भने no I have not taken CBT before भने यसमा चाहिँ क्लिक गर्नुहोस्। तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने no I have not taken CBT बिफोरमा choose गर्नुहोस्। अनि त्यसपछि आफूले भाषा पढेको इन्स्टिट्युटको नाम राख्ने अप्सन आउँछ, अनि भाषा पढेको इन्स्टिट्युटको नाम राख्नुहोस्। अनि त्यसपछि कुन कोर्स पढेको भन्ने कुरा चाहिँ सोधिरहेको। यसमा चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् इरोदोरी पढेको हुन्छ। अब तपाईँले चाहिँ के पढ्नु भएको, जस्तो इरोदोरी अब टेक्स्ट बुक पढ्नुभयो या इरोदोरी अनलाइन कोर्स पढ्नुभयो या मिन्ना नेहोङ्गो पढ्नुभयो या मारुगोतो पढ्नुभयो, अब तपाईँले के पढ्नुभयो त्यो चाहिँ चुज गर्नुहोस्। जस्तो यसमा मल्टिपल चुज पनि हुन्छ, तपाईँले दुईभन्दा धेरै पनि चुज गर्न सक्नुहुन्छ, या त तपाईँले एउटा मात्रै चुज गर्न सक्नुहुन्छ। जस्तो इरोदोरी अनलाइन कोर्स मात्रै पनि चुज गर्न सक्यो, या त इरोदोरी अब के चुज गर्ने अब आफूले चाहिँ एउटा डिसाइड गरेर चाहिँ चुज गर्न आफूले पढेको कोर्स चाहिँ। अनि have you ever seen the JFT basic website, तपाईँले वेबसाइट जेएफटी बेसिक वेबसाइट पहिले हेर्नुभएको छ भनेर चाहिँ सोधेको छ। अनि जेएफटी बेसिक वेबसाइटमा के हेर्नुभएको छ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। यदि हेर्नु भएको छ भने no I have not seen the website before भनेर चाहिँ चुज गर्न सक्नुभयो, नत्र स्याम्पल क्वेसन हेर्नु भएको छ कि अब आफूले के हेर्नु भएको छ त्यो अनुसार चाहिँ चुज गर्नुहोस्। अनि स्याम्पल क्वेसन राखिदिएँ मैले। त्यसपछि अब यो चाहिँ लास्टको अप्सनमा चाहिँ तपाईँले जापानमा इक्जाम दिनेहरू, जापानमा टेस्ट दिनेहरूको लागि चाहिँ हो। अब I will not take the test in Japan, म जापानमा टेस्ट दिन चाहन्न भन्ने भयो। तपाईँले चाहिँ नेपालबाट दिने हो नि त, त्यही भएर यो चाहिँ जापानमा दिनेहरूको लागि हो। यो तलतिरको I will not take the test in Japan यसमा चुज गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अनि त्यसपछि तपाईँको पर्सनल डिटेल कन्फर्मेसन पेज आउनेछ यहाँनिर। तपाईँले आफ्नो डेट अफ बर्थ सही छ कि छैन पेज खुल्नेछ। कन्फर्मेसनको लागि यहाँ चाहिँ तपाईँलाई देखाइनेछ। अनि तपाईँले डेट अफ बर्थ हेर्नुहोस्, ठिक छ भने ठिक छ छैन, अब जेन्डर हेर्नुहोस्, अनि नेसनालिटी हेर्नुहोस्, अनि त्यसपछि नेटिभ ल्याङ्ग्वेज भनेर हेर्नुहोस्। अनि यिनी कुराहरू सबै कुराहरू हेर्नुहोस्, सबै कुराहरू ठिक छ भने तपाईँले नेक्स्ट गर्नुहोस्, नत्र रिटर्न भएर चाहिँ चेन्ज गरेर अगाडि बढ्नुहोस्। तपाईँको नेसनालिटी अब जेन्डरको कुराहरू त्यो मिस्टेक छ भने रिटर्न भएर फेरि चेक गरेर अगाडि बढ्नुहोस्।
होइन भने नेक्स्ट गरिदिनुहोस्। अनि नेक्स्ट गरिसकेपछि तपाईँले यहाँ चाहिँ डेट रिजर्भेसन, अब तपाईँले चाहिँ कहिलेको डेट रिजर्भ गर्न चाहनुहुन्छ त्यो चाहिँ चुज गर्ने हो। जस्तो अब डेट रिजर्भेसन गर्ने आफूले चाहिँ त्यो लिस्टहरू, टेस्टको लिस्ट चाहिँ पहिले नै कन्फर्म गरेर राख्नु होला, कति कति गते खुल्दैछ, के के खुल्दैछ भन्ने कुरा। यस च्यानलको फेसबुक पेजबाट चाहिँ, च्यानलको नामको फेसबुक पेजबाट चाहिँ पोस्ट हुनेछ, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। तपाईँले चाहिँ आफ्नो डेट रिजर्भेसनको लागि चाहिँ समय चाहिँ चुज गर्न सक्यो। जस्तो अहिले जनवरी 27 को लागि चाहिँ रिसेन्टली खुल्दैछ 25 जनवरी 27 मा चाहिँ। अनि फेब्रुअरी 1 देखि चाहिँ डेट रिजर्भ गर्न पाउनेछ। अनि त्यसपछि जस्तो अहिले फेब्रुअरी 1 को चाहिँ अहिले नै त देखाउँदैन साइटमा, जस्तो हामीले चाहिँ यहाँ रिजर्भ गर्न कोसिस गर्दाखेरि अहिले नै चाहिँ यहाँ देखाउँदैन। जस्तो यहाँ हेरौँ भनेर सेलेक्ट गर्नुहोस्। हामीले नेपालबाट दिनुभयो भने चाहिँ जुन कन्ट्रीबाट रिजर्भ गर्नुहुन्छ त्यो चाहिँ चुज गर्नुहोस्। त्यसपछि एरिया परेन, त्यसपछि कुनै अरू कुनै पनि चुज गर्नु परेन। त्यसपछि सर्च गरिदिनुहोस्। अनि सर्च गरिसकेपछि जस्तो यहाँ चाहिँ अब अहिले नै डेट ओपन भएको छैन, त्यही यसमा चाहिँ अहिले 25 जनवरी 17 सम्म मात्रै छ भनेर देखियो एपोइन्टमेन्टको लागि। अनि अहिले जस्तो हामीले जनवरी 17 लास्ट डेट 17, यो चाहिँ डिसेम्बर 2 को खुलेको डेटहरू हो। अनि यसमा सर्च गरेर हेर्दाखेरि चाहिँ जस्तो यस्तो खालको चाहिँ जस्तो हामीले चाहिँ त्यो दिनमा चाहिँ जस्तो जनवरी 27 मा चाहिँ फर्म खुल्दैछ, त्यो समयमा चाहिँ तपाईँले चाहिँ जस्तो जुनसुकै समयमा पनि फर्म खुलेको दिनमा चाहिँ यहाँ चाहिँ फर्म भर्न योग्य सिटहरू अनि त्यसपछि प्याक भएको फुल भएको सिटहरू सबै कुराहरू देखिनेछ। जस्तो त्यसमा चाहिँ रेड लागेको नो भ्याकेन्सिज भनेको छ, नो भ्याकेन्सिज त्यस दिनमा चाहिँ फुल भएको भ्याकेन्सिजमा पनि रेड लाग्नेछ अनि एभाइलेबलमा चाहिँ निलो कलरको देखिनेछ। अनि त्यो कुराहरू हुनेछ। जस्तो अहिले चाहिँ हामीले चाहिँ नेपालको रिजर्भेसन गर्न नसकिने भएको हुनाले अहिले हामीले कुनै पनि अरू देशको चाहिँ चुज गरेर चाहिँ अगाडि यस अघिको प्रोसेसहरू सिकौँ। जस्तो मैले इन्डोनेसियाको लागि चाहिँ हेरेँ, प्रोसेसहरू चाहिँ सेम हुन्छ। त्यो दिनमा चाहिँ हजुरले चाहिँ इन्डोनेसियाको ठाउँमा नेपाल चुज गर्नु, डेट चुज गर्नु। त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ तपाईँले चाहिँ जस्तो हाम्रो चाहिँ नेपालमा चाहिँ काठमाडौँमा दुईवटा हुनेछ, दिल्ली बजार, बागमती सेन्टर र पोखरा सेन्टर, तिनवटा सेन्टर देखिनेछ। अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो अब कहाँबाट भर्ने त्यो चाहिँ कन्फर्म गरेर जस्तो दिल्ली बजार भर्ने या त बागमती सेन्टर भर्ने या त पोखरा सेन्टर भर्ने, कहाँ भर्ने त्यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। अनि तपाईँलाई चाहिँ कुन समयमा भर्ने कुराहरू त्यहाँ आफूले चुज गर्नुहोला। जस्तो रेड लागेको कुराहरू चाहिँ भर्न नमिल्ने हो, यो चाहिँ भ्याकेन्सिज फुल भएको या नो भ्याकेन्सिज भनेर देखिने हो। भ्याकेन्सी फुल भइसकेपछि नो भ्याकेन्सिज भन्नेमा जाने हो। अनि त्यसपछि तपाईँको चाहिँ यस्तो निलो कलरको देखिएको छ, यो चाहिँ तपाईँले भर्न योग्य फर्महरू हो। जस्तो मैले 11:30 को समयमा चाहिँ रिजर्भेसनको लागि अगाडि बढाएँ। अनि त्यसपछि यस्तो खालको इन्टरफेस खुल्नेछ। हाम्रो चाहिँ $36 भनेर देखिनेछ। अनि अब त्यो हाम्रो इन्डोनेसियामा चाहिँ यस्तो देखियो के र अब नेपालमा चाहिँ क्रेडिट कार्डबाट पेमेन्ट गर्ने मात्र देखिनेछ यहाँ चाहिँ। अनि अब हामीले चाहिँ क्रेडिट कार्डबाट मात्रै मिल्छ नि त पेमेन्ट गर्न, त्यही भएर। अनि त्यसपछि आफ्नो क्रेडिट कार्ड चुज गर्ने हुन्छ। अनि त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ चाहिँ इन्फर्मेसनहरू देखिनेछ, कन्फर्म रिजर्भेसनको लागि चाहिँ देखिनेछ। अनि तपाईँको सबै कुरा देखिनेछ। तपाईँले अनि त्यस आफ्नो इमर्जेन्सी कन्ट्याक्ट नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, आफ्नो नम्बर चाहिँ राख्नुहोस्। अनि त्यसपछि नेक्स्ट गर्नुहोस्। अनि नेक्स्ट गरिसकेपछि तपाईँले आफ्नो क्रेडिट कार्ड डिटेल चाहिँ फिलअपको अप्सन आउनेछ। अनि त्यस यहाँनिर चाहिँ तपाईँले I एग्रीमा क्लिक गर्नुहोस्। अनि त्यसपछि नेम अन कार्ड, तपाईँले क्रेडिट कार्ड डिटेलहरू चाहिँ खोज्छ यहाँनिर। अनि I agree भन्नेमा क्लिक गर्नुहोस्। त्यसपछि credit card name of card, name on card भन्यो, जस्तो कुन कसको नाम हो, कसको नाममा कार्ड छ त्यो चाहिँ टाइप गरिदिनुहोस्। जस्तो मैले चाहिँ यो भयो। अनि कार्ड टाइप भनेर चुज गर्नुहोस्, भिजा कार्ड। अब त्यो कार्डमा लेखिएको हुन्छ, तपाईँले भिजा कार्ड हो कि मास्टर कार्ड हो त्यहाँ लेखिएको हुन्छ। म्याक्सिमम् चाहिँ भिजा कार्ड नै हुन्छ, कार्डमा हेरेर गर्नुहोस्। त्यसपछि तपाईँको कार्ड नम्बर टाइप गर्नुपर्ने हुन्छ। कार्ड नम्बरमा चाहिँ 16 अङ्कको नम्बर हुन्छ। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ चार चारवटा नम्बर चाहिँ टाइप गर्नुपर्ने हुन्छ, एउटा बक्समा चार नम्बर, चारवटा नम्बर सुरुदेखि।
अनि जस्तो मैले चाहिँ अहिले इक्जाम्पलको लागि मात्रै गर्ने भए भएर जस्तो यसरी चाहिँ चारवटा चाहिँ नम्बरहरू चाहिँ तपाईँले कार्डमा भएको हेरेर चाहिँ गर्नुहोला। अनि त्यसपछि तपाईँको एक्सपायरेसन डेट भनेको छ, तपाईँको एक्सपायर डेट त्यहाँ लेखेको हुन्छ कार्डमा, इस्यु डेट एक्सपायर डेट लेखेको हुन्छ। अनि महिना र वर्ष लेख्ने भन्छ, वर्ष जस्तो कतिमा एक्सपायर हुँदैछ, 8 28 29 हैन, त्यो चाहिँ चुज गर्नु होला। अनि त्यसपछि कार्डको ब्याक साइडपट्टि सेक्युरिटी कोड भनेर लेखेको हुन्छ, तिनवटा नम्बरको कोड नम्बर हुन्छ, त्यो चाहिँ टाइप गर्नुहोस् हैन। तपाईँ कार्डमा जे छ त्यही टाइप गर्नुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। अनि नेक्स्ट गरिसकेपछि जस्तो अहिले यहाँ चाहिँ अब मैले यत्तिकै ऱ्यान्डमली राखेको भएर चाहिँ यो चाहिँ अब डिजिट चेक इरर भनेर देखाइरहेछ, जस्तो कार्ड नम्बर मिलेन भनेको छ नि त। अनि तपाईँले चाहिँ त्यो दिन अब तपाईँले आफ्नो correct card number, correct card detail type गर्नुभयो भने तपाईँको नेक्स्ट अप्सन आउनेछ। नेक्स्ट अप्सनमा चाहिँ तपाईँको मोबाइल नि त, त्यही भएर यस्तो देखियो। तपाईँले सही कार्ड नम्बर राख्नुभयो भने तपाईँको नेक्स्ट भइसकेपछि अब ओटिपीको अप्सन आउनेछ। ओटिपी चाहिँ तपाईँको मोबाइल नम्बर या इमेल केमा पठाउने भन्ने कुरा हुन्छ, त्यो तपाईँले चाहिँ चुज गरेर अगाडि बढ्नुभयो भने तपाईँकोमा ओटिपी कोड आउनेछ। अनि त्यो ओटिपी कोड हानेर चाहिँ कन्फर्म गर्नुभयो भने तपाईँको फर्म रिजर्भेसन हुनेछ, फर्म कम्प्लिट हुनेछ। अनि फर्म कम्प्लिट भइसकेपछि त्यसपछि अब तपाईँको डेट रिजर्भ भयो। अनि त्यसपछि फर्म डेट रिजर्भेसन भयो कि छैन भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो जस्तो यो प्रोमेटिक साइटको अगाडि सुरुमा चाहिँ हामीले लगइन जसरी गरेको थियौँ त्यही ठाउँबाट गएर लगइन गरेर चाहिँ हेर्न सकिनेछ। लगइन गरिसकेपछि सुरुमै कन्फर्मेसन देखिनेछ। भिडियो कस्तो लाग्यो? अब तपाईँले चाहिँ प्रोसेसहरू फर्म भर्ने तरिकाहरू चाहिँ जान्नुहुन्छ होला। यति गरिसकेपछि भिडियोलाई चाहिँ भिडियो हेरेर चाहिँ तपाईँले फर्म डेट रिजर्भेसनको समयभन्दा अघि चाहिँ आफूले चाहिँ अब प्र्याक्टिस चाहिँ गर्नुहोस्, 2-3 पटक 3-4 पटक प्र्याक्टिस गर्नुहोस्। डेट रिजर्भेसनको दिनमा चाहिँ सजिलो हुनेछ तपाईँहरूलाई। होइन भने त्यो दिनमा चाहिँ जस्तो सुरुमा चाहिँ केही पनि नहेरेर त्यो दिनमा चाहिँ म भिडियो हेरेर गरिहाल्छु भनेर चाहिँ सोच्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँले चाहिँ अलरेडी अघि नै फर्म भर्ने तरिकाहरू चाहिँ सिक्नुहोस्। अनि त्यसपछि स्किल टेस्टको फर्महरू भर्ने तरिकाहरू पनि सेम हुन्छ हैन, त्यो कुराहरू पनि सेम हुन्छ। अनि जेएफटी बेसिकको फर्म भर्न जानुभयो भने त्यो कुराहरू गर्न जानिहाल्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जापानी भाषा सम्बन्धीका भिडियोहरूको लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोहरूलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला।